एमसीसी चाहिँ पास हुन्छ कि हुँदैन तपाईँका विचारमा?
एमसीसी त स्वतः पास हुन्छ, त्यो त नारायण काजीले पनि भनिसके, राष्ट्रको हित हुने गरी यो पास गरिनेछ। माओवादीको महरा नै त्यति बेर चाहिँ परराष्ट्रमा रहेको र त्यही कारणले त्यहाँबाट पद धुनु परेको। यी राष्ट्रघातीहरू हुन्, कलङ्कितहरू हुन्। एमसीसी प्रोजेक्टमा भारतको समर्थन अनिवार्य छ भन्ने शर्त त्यहाँबाट रहेछ। भारतको समर्थन किन भन्ने र यहाँका चाहिँ राष्ट्रवादीहरूले भन्ने नै भए, एमसीसीको लागि महरालाई बोको बनाइदिएछ भनेर। अब त विषय नाङ्गो भयो नि त। अब प्रचण्डले नै यसमा चाहिँ प्रष्ट पार्ने सबभन्दा ठुलो दायित्व चाहिँ बोकिरहेको स्थिति छ। प्रचण्ड गरिबको लागि भनेर आए, आखिर गरिबलाई धोका दिए। शेरबहादुर लोकतन्त्रको लागि भनेर आए, कुनै लोकतान्त्रिक अभ्यास त्यहाँबाट भएन। केपी ओलीले राष्ट्रियताको नारा उरालेर दुई तिहाई पारे, आखिर त्यही राष्ट्रवाद राष्ट्रियताको घुचुकमा हाने। त्यसकारण पात्र मात्रै भएर आउँदैन, पात्रता पनि चाहिन्छ भन्ने कुरा त्यहाँबाट आएको छ। कोही पनि मान्छे मन्त्री हुन्छ, कोही पनि मान्छे प्रधानमन्त्री हुन्छ, तर डिजर्भिङ मान्छे परराष्ट्र मन्त्री हुनु र फुटपाथको मान्छे परराष्ट्र मन्त्री हुनुमा त भिन्नता होला नि त। प्रचण्डले चुनावी व्यवस्था मिलाए, छोरीलाई मेयरमा जिताए, हात हाने शेरबहादुरलाई भन्ने कुरा त कसैले पनि बिर्सेको छैन। शेरबहादुरले कसरी राजाको चाहिँ चरणमा घ्वाक घ्वाक रुन्थे र मलाई गोर्खाली राजाले न्याय दियो भन्दै रुँदै हिँड्थे। सिसीमा यो महराको भूमिकाको कारणले उनले चाहिँ बलिको बोको हुनु परेको भन्ने कुरा अहिले सादृश्य राख्छ। नेकपा एमाले भित्रको अत्यन्त घातक र दलाल प्रवृत्तिको प्रतिनिधि चाहिँ केपी ओली। केपी ओलीको निर्देशन बिना उपसभामुखले अहिलेको पोजिसन राखेको होला भनेर कल्पना गर्नु बेकार छ। कहिले तपाईँ र मैले एमसीसी रोकेर रोकिन्छ अब यो देशमा, यो त आइसक्यो, अब आउँछ। एमसीसी आफैमा के हो विचार गरौँ। महत्त्वपूर्ण कुरा चाहिँ यो हाम्रो प्राथमिकताको विषय हुन्छ कि हुँदैन भन्ने हो। यसलाई राजनीतिकरण गरेर लैजाने र यसभित्र केही राम्रा कुरा छन् भने घुम्ने, जसरी अरू तिनलाई लिएर अहिलेसम्म पनि मान्छे कलङ्कित भइराखेका छन् नि। जब न्याय गर्ने कुरा विलम्ब हुन्छ भनेदेखि अनि पीडितले न्याय पाउने सम्भावना पनि दुरूह भएर जान्छ। बाघभन्दा खुल्लम खुल्ला भयो। अनि त्यसमा उनले के भन्यो भने पुरानोबाट पनि 60-40% ल्याऊ भनेपछि म पुरानो हो, खबरदार मलाई छुटाउलास् भन्ने कुरा नै यहाँ आयो। महाकाली भनेको होल्ड गरेर इन्डियाले आफ्नो नियन्त्रणमा राख्ने, अर्को पार्टीलाई आउन नदिने, लेखेर राख्नु होला तपाईँ, महाकाली कहिल्यै कारण हुँदैन। त्यो क्लियर कट कुरा छ। प्रचण्ड चाहिँ जातीय कुरा, भोट ब्याङ्क र चाहिँ मास हेरेर अभिव्यक्ति दिनमा बदनाम छन्। एमसीसी पूर्ववर्ती काङ्ग्रेस सरकारले माओवादीको साथमा गरेको, माओवादीको महरा नै त्यति बेर चाहिँ परराष्ट्रमा रहेको र त्यही कारणले त्यहाँबाट पद धुनु परेको भन्ने पनि आजबाट रिपोर्टिङहरू आउन थालेका छन्। हामीले पनि अब घटनाहरूको डकुमेन्टेड वेबाट पुनरावलोकन गर्ने यो बानी बसाल्नु पर्यो। यो काङ्ग्रेसको सरकारले गरेको प्रोजेक्ट हो जसमा माओवादी सहायक थियो। अब अहिलेको सरकार ओलीको नेतृत्वमा माओवादी सहितको हो, त्यसकारण यसमा माओवादीको पक्ष एमसीसीतिर जाने भन्ने कुरा प्रष्टै छ। केपी ओली त लुगा धोएर त्यसमा लागि नै रहेका छन् र यसमा माओवादीले यो महराले असहयोग गरेको भन्ने कुरा पनि आइ नै रहेको छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने एमसीसीमा यो महराको भूमिकाको कारणले उनले चाहिँ बलिको बोको हुनु परेको भन्ने कुरा अहिले सादृश्य राख्छ। यसरी विषयलाई बुझ्नु पर्यो, दिग्भ्रमित हुनु भएन। जनता पनि अब अगाडि आउनु पर्यो, किन यी कुरा भइरहेछन्, किन यो कुरा भइरहेको छ, यो कुरा के हो भन्नेमा अलिकति सामग्रिक र इन्स्टिट्युसनल मेमोरी, जो घटनाहरू राष्ट्रको जीवनमा घटेका हुन्छन् त्यसमा पनि नोटिस राख्नु पर्यो, आम मान्छेले पनि नोटिस राख्नु पर्यो।
तर डाक्टर साहब, अहिले आएर मानिसहरूले आम बुझाइ चाहिँ फरक राखेका छन् नि त, राजनीतिक विश्लेषकहरूले, राजनीतिक कर्मीहरूले। यहाँ प्रचण्ड चाहिँ एमसीसीको विपक्षमा उभिराखेको अनि केपी ओली चाहिँ यो नगराइ नसकेको स्थिति हो। त्यही भएर कसको सभामुख लाने, रोक्ने, त्यही एमसीसी रोक्ने र अगाडि बढाउने प्रसङ्गमा कसको सभामुख लाने भन्ने कुराको द्वन्द्व चाहिँ आजको द्वन्द्व हो, निकास निस्किन नसक्नुको कारण चाहिँ त्यो हो भनेर एक थरी मानिसहरू बहस गरिरहेका छन्। प्रचण्डलाई चाहिँ एमसीसीको विरुद्धमा उभिएको पात्र हो भन्ने ढङ्गले मानिसहरू व्याख्या गर्न खोजिराखेका छन्, यो गलत हो त?
होइन, प्रचण्ड त केपी ओलीका पनि सबभन्दा ठुलो विरोधी थिए विगतमा र नेकपा एमाले भित्रको अत्यन्त घातक र दलाल प्रवृत्तिको प्रतिनिधि चाहिँ केपी ओली भन्थे नि त। त्यसो बोल्ने मुख पनि त प्रचण्डैको हो नि त होइन। यस्तो बोल्ने मुखले फेरि भोलि गएर यही कुरामा यस्तो किसिमको पोजिसन राख्ला भनेर सोच्नु बेकारै छ। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो पदमा, किनभने तपाईँले माथि राष्ट्रपतिदेखि हेर्नुभयो भने उपराष्ट्रपति बाहेकका सबै संवैधानिक पदहरू एकलौटी रूपमा केपी ओलीको कित्तामा गइसके। प्रचण्ड त्यही पोजिसनमा थिए। यो देखिसकेपछि प्रचण्ड समूहका मानिसहरूले के हो यो, हामी चाहिँ खालि त्यहाँ खरदारको जागिर खान मात्रै गएका भन्ने कुरा दह्रो उठाइसकेपछि यो विषय आएको। तर सजिलो यिनीहरूलाई के भयो भनेदेखि सबै कुरा चाहिँ त्यही एमसीसीको प्रकरणमा लगेर जागिदिए।
तर यसको अन्तर्य यो थियो र केपी ओलीको निर्देशन बिना उपसभामुखले अहिलेको पोजिसन राखेको होला भनेर कल्पना गर्नु बेकार छ। तर यिनीहरू काहीँ न काहीँ यो कुरामा मिलनबिन्दु खोज्छन्, पूर्व माओवादीलाई सभामुखको कुर्सी दिन्छन् र मलाई लाग्छ केही दिनमा यो बादल फाट्छ।
एमसीसी चाहिँ पास हुन्छ कि हुँदैन तपाईँका विचारमा?
एमसीसी त स्वतः पास हुन्छ, त्यो त नारायण काजीले पनि भनिसके, राष्ट्रको हित हुने गरी यो पास गरिनेछ। केपी ओली लगायत यो एमालेवाला कित्ताले त त्यति मात्रै होइन, उनीहरूको भातृ सङ्गठनका युवाहरू नै पनि एमसीसीको विरोध गर्नु विकासको विरोध गर्नु हो भन्ने हरकतमा आइसकेपछि त अब यो कसले रोक्ने? काङ्ग्रेस ताली पिटेर छाती फुलाएर एमसीसीको पक्षमा छ, अर्को राप्रपा कमल थापा भन्ने सडकमै आइसक्यो। अनि कहिले तपाईँ र मैले एमसीसी रोकेर रोकिन्छ अब यो देशमा? यो त आइसक्यो, अब आउँछ यो।
होइन, रोक्ने ठाउँमा हामी छैनौँ पनि डाक्टर साहब, तर खालि विषय उठिराखेको हुनाले अब हामीले बहस गर्नै पर्छ। हामीले नबोले कसले बोल्ने, अहिले नबोले कहिले बोल्ने भन्ने खालको विषय आइराखेको छ।
भन्ने कुरो आयो।
त्यसो भएको हुनाले म डाक्टर साहबलाई यही विषयमा अलिकति डोर्याउन चाहन्छु। एक थरी मानिसहरू के भन्दैछन् भने एमसीसी पास हो भने त्यसको परिणाम पनि तत्कालै भोग्ने स्थिति चाहिँ आउँछ र यी नेताहरूले त्यसको मूल्य चाहिँ त्यहाँ चुकाउनु पर्नेछ भनेर पनि मानिसहरू अलिकति अर्कै अर्कै तरिकाको अभिव्यक्तिहरू दिइराखेका छन् बुद्धिजीवी विश्लेषक हौँ भन्नेहरूले। के हुन्छ त्यस्तो परिणाम, त्यस्तो घातक परिणाम तपाईँ देख्नुहुन्छ एमसीसी पास हुने बित्तिकै नेपाली राजनीतिमा?
होइन, दीर्घकालीन रूपमा यो एमसीसीले यो जुन बीआरआई छ, यो बीआरआईको प्रतिस्थापनका लागि मनोवैज्ञानिक रूपमा यो विषय ल्याइएको हो कि भन्ने छ। अब यहाँ नेताहरू नै त के भन्छन् भने यो महाकाली भन्दा पनि घातक हो भन्छन्। अब महाकाली नै कति घातक प्रश्न छ। महाकालीको अन्तर्य नै ठिक ठाउँमा आइराखेको छैन। महाकाली भनेको खालि महाकाली क्षेत्रमा अर्को शक्ति आउन नदिने भारतको खेल बाहेक केही पनि थिएन। अब यो अरुण तिनमा पनि यही कुरा थियो। आखिर त्यहाँ भारतीय कम्पनी पुगि नै हाल्यो। भारतीय कम्पनी त्यहाँ पुग्नु भनेको कुनै न कुनै रूपमा त्यहाँ सैनिक एउटा प्रभाव र फ्लेभर पुग्ने कुरा हो। एमसीसी भनेको पनि त्यही हो, कुनै न कुनै रूपमा अमेरिकी सैनिक र फ्लेभर आउने कुरा हो र चीनसँग चाहिँ अलिकति हिसाब किताब लिइराख्ने यो कुरा हो। अब यी वास्तविकता हुन्, यी वास्तविकताको विरुद्धमा जुझ्न अघि जो भाइले भन्नुभएको छ बौद्धिक विश्लेषक इत्यादि, त्यो तब्का नै तयार छैन। ऊ आत्मसमर्पण गरेर अमेरिकाको बाटो सोझ्याउनेपट्टि छ। अब जब यो नै नियति हाम्रो देशको हो भने अब हामी यसमा के भूमिका खेल्न सक्छौँ?
भनेपछि परिणाम देखिने त निश्चित छ।
परिणाम त आफ्नो कस्तो परिणाम निस्किन्छ भन्ने मात्रै कुरा हो। अब तर परिणाम त निश्चित निस्किन्छ र अमेरिकाको जुन हैकिमवादी एउटा एक्जिस्टेन्स छ त्यो हेर्दाखेरि, त्यस कारण मैले चाहिँ के भनेको छु यसको हकमा भने एमसीसी आफैमा के हो विचार गरौँ। महत्त्वपूर्ण कुरा चाहिँ यो हाम्रो प्राथमिकताको विषय हुन्छ कि हुँदैन भन्ने हो। जस्तो अब ट्रान्सफर्मेसन लाइनको कुरा छ, ट्रान्समिसन लाइनको कुरा छ, रोड्सका कुराहरू छन्, अरू विकास निर्माणका विषयहरू छन्। अब अहिले नेपालको ज्वलन्त आवश्यकता भनेको ट्रान्समिसन लाइन हो र ट्रान्समिसन भनेपछि विद्युतीय जुन व्यापारको कुरा हो, त्यो विद्युतीय व्यापारको कुरा चाहिँ सिमाना पारी गर्नुपर्ने हुनाले उदाहरणको लागि भारतको क्षेत्र छिचोलेर बङ्गलादेशसँग चाहिँ समेत पनि गर्नुपर्ने अवस्था त्यहाँ देखिनाले, किन भारतले आफ्नो अनुकूल नहुने बित्तिकै विद्युत पनि किन्दैन, सँगसँगै उसले त्यहाँबाट पर त्यसलाई लैजान पनि अनेक किसिमको अवरोध हाल्छ। नाकाबन्दी लगायतको विषय हाम्रो आँखा अगाडि छन्। त्यो हुनुको पछाडि यही राजनीतिले काम गरिरहेको थियो। सायद त्यस कारणले अमेरिकीहरू त हामीभन्दा पनि टाठो भएको हुनाले हुनसक्छ एमसीसी प्रोजेक्टमा भारतको समर्थन अनिवार्य छ भन्ने शर्त त्यहाँबाट रहेछ। अब भारतको समर्थन किन भन्ने र यहाँका चाहिँ राष्ट्रवादीहरूले भन्ने नै भए। ठिक त्यसरी नै जसरी 63को आन्दोलन हुनुभन्दा अगाडि 12 बुँदे जो यिनीहरू दिल्लीमा गरेका थिए 7 पार्टी प्लसले, त्यो बेला चाहिँ माओवादीहरूको सैनिक व्यवस्थापन भरपर्दो अन्तर्राष्ट्रिय शक्तिको मध्यस्थता हुनेछ भन्ने विषयलाई यो भरपर्दो अन्तर्राष्ट्रिय मध्यस्थकर्ता भनेको भारत हो भनेर लगाइदियो। पछि त्यहाँ चाहिँ अनमिनको नाममा युएन आउनु रहेछ, त्यो नै भरपर्दो अन्तर्राष्ट्रिय मध्यस्थकर्ता भन्ने व्यवहारबाट पुष्टि भयो। तर हामी यहाँ उत्तेजित भयौँ। त्यस कारण मैले अघिदेखि कहाँ जोड दिइराखेको छु भने ठ्याक्कै यसको सामग्रिक र प्राज्ञिक एउटा आधार हुनु पर्यो, त्यसको आधारमा चाहिँ हामीले डिबेट गर्नु पर्यो। मलाई के लाग्छ होइन कि सामग्रीले के कुरा चाहिँ पर्मिट गर्छ।
डाक्टर साहब, एउटा विषय यसरी आउँछ, हामी त्यो विषयमा उत्तेजित हुन्छौँ, परिणाममा चाहिँ अर्को हुन्छ यथार्थ चाहिँ भन्ने कोणबाट जो तपाईँले राख्नुभयो, आज भारतको समर्थन आवश्यक छ भन्ने कुराका पछाडि कसलाई त्यहाँबाट भारतको बाटो हुँदै कसलाई सक्रिय गराउन खोजियो भन्ने पनि अर्को पाटो हुनसक्छ, भोलि परिणामले अर्को जोडिएको स्थिति पनि हुनसक्छ भन्नेतिर हिजोको उदाहरण लिएर मान्ने हो भने यसलाई क्लियर गर्नुपर्ने दायित्व त भारतीय पक्षको पनि होला। तर भारतीय पक्ष पनि त मौन देखिन्छ। जसरी अमेरिकन पक्ष र चिनिया पक्षहरू यो एमसीसीको विषयमा एक्टिभली बाहिर बोलिरहेका छन्, भारतीय पक्ष त मौन देखिन्छ नि त कूटनीतिक रूपमा त।
होइन, अब नेपालीहरू कति मूर्ख छन् र कति चाँडो बिर्सिन्छन् भन्ने थाहा पनि हुनसक्छ एक भारतीय पक्षलाई, जहाँसम्म भारतीय पक्षको कुरा छ। अब तर पदलित हुनुपर्ने पक्ष चाहिँ के हो भन्दाखेरि चाइनाले आफ्नै प्रकारले यसमा प्रतिक्रिया दियो र विचार गर है केटा हो भने जस्तो टोङ उसले ल्यायो र उसले के भन्यो भने यो नेपालको हितमा छ भने नेपालले गर्न नसक्ने भन्ने कुरा आउँदैन, तर नेपाल चाहिँ एउटा स्वतन्त्र मुलुक हो, स्वतन्त्र तरिकाले उसले यसमाथि विचार गर्न सक्छ भनेपछि विचार गर्ने गुन्जाइस छ भने विचार गर, आफ्नो हितमा छ कि छैन त्यो पहिचान गर भन्ने चाहिँ सङ्केत चाइनाले दियो। अब अमेरिकाले के भन्यो, तिमीहरूकै चाहिँ अनुरोधमा हामीले यो एमसीसी भन्ने प्रोजेक्ट दिएको केटा हो, तिमीहरूलाई यो चाहिँदैन भने किन लिन्छौ त, किन बवन्डर गरेर हिँड्छौ भन्यो गएको हप्ता। यो 12 घन्टाभित्रको मैले सोसियल मिडियामा के प्रतिक्रिया देखेँ भने सैनिक विषय यसमा आकर्षित छैन, यो विकास निर्माणसँग मात्रै जोडिएको छ, यो सैनिक विषय नै छैन। त्यस कारण मैले जोड अगाडिदेखि नै के लगाइराखेको थिएँ पत्रकार साथीहरूसँग भनेदेखि सबभन्दा पहिला यसको के हो भन्ने छिनोफानो गर्ने भनेको हाम्रो सरकारको र राज्यको दायित्व हो। अब उसको लागि जो अस्ति नेपाली काङ्ग्रेसका मोहनबहादुर बस्नेतसँग हामीले छलफल गऱ्यौँ, त्यहाँ उहाँले पनि क्लियर कट के भन्नुभयो भने हाम्रो पालामा यो भएको हो, हामीले देश र जनताको हितमा छ भनेर नै यो ल्याएका हौँ। यदि त्यस्तो लाग्दैन दुई तिहाईको वामपन्थी सरकारले भने यसमा पुनर्विचार गरोस् र रोकोस्, न त खुल्लमखुल्ला भनिसक्यो नि त। अनि किन विषयान्तर गरेर हामी भड्किरहेका छौँ? म यहाँ छक्क परेको छु। यो काङ्ग्रेसले ल्याएको प्रोजेक्ट हो। काङ्ग्रेसले प्रोजेक्ट ल्याउँदाखेरि यसको सहायकको रूपमा चाहिँ माओवादी थियो, अहिले पनि माओवादी नै सत्तामा छ। अनि क्याबिनेटमा बसेर यो विषयलाई फोरफारक गर्ने र हाउसमा लाने कुरा पो हो र नेपाली जनतालाई लडाउने भिडाउने विषय हो र यो भने नि। अहिले त नेपाली जनता नै अब यस हो हो
तर मान्छे त लड्न थाले नि, महेन्द्र मण्डलामा आउन थाले, रत्नपार्कमा मान्छे आउन थाले, मिडियामा मान्छे आउन थाले, मान्छे त लडन्त भिडन्ततिर लाग्ला।
हो हो यसबाट के देखियो भने फेरि यहाँभित्र पनि नेपाली नेपाली बिचमा चाहिँ एउटा मुठभेडको स्थिति ल्याउने खेल पनि यहाँभित्र छ कि जसले गर्दा यसलाई राजनीतिकरण गरेर लैजाने र यसभित्र केही राम्रा कुरा छन् भने घुम्ने, जसरी अरुण तिनलाई लिएर अहिलेसम्म पनि मान्छे कलङ्कित भइराखेका छन् नि, अरुण तिनमा जसले भिलेनको भूमिका खेल्यो र अरुण तिन आउन चाहिँ 28 वर्ष लाग्यो, त्यसले गर्दा नेपालीले चाहिँ 28 वर्ष चाहिँ लोड सेडिङ बेहोर्नु पर्यो, यी राष्ट्रघातीहरू हुन्, कलङ्कितहरू हुन् भन्ने आरोप त अरुण तिन विरोधी तत्त्वहरूले त भोग्नु परि नै रहेको छ नि त। भोलि एमसीसी नआउने विषय पनि त्यहाँ लगेर जोड्ने खतरा देखिन्छ। त्यस कारण प्रष्ट पार्नु पर्यो र सबैले आफ्नो पोजिसन यसमा क्लियर गर्नु पर्यो। यसमा कसले ओनरसिप लिने हो, कसले यसलाई चाहिँ अस्वीकार गर्ने हो। जस्तो अब माओवादीभित्रकै जस्तो भनौँ न हाम्रो भीमरावले त के भन्यो भने यदि एमसीसी पास गर्ने हो भने नेकपा 1 फुट्छ, 2 फुट्छ, 3 फुट्छ पो भन्न थाले त। अब देव गुरुङले यो महाकाली भन्दा पनि चाहिँ राष्ट्रघाती छ भन्नु, भीमरावलले यस्तो छ भन्नु, प्रचण्डले पनि बजारमा चाहिँ प्रतिक्रिया आए जस्तो एमसीसी हो भनेदेखि पास हुन सक्दैन भनिसकेपछि अनि यो कसले पारित गर्ने हो, यसलाई लिएर हामीले किन चाहिँ कलह गर्नुपर्ने हो, यसको के अर्थ हो भन्ने कुरा चाहिँ म लेख्दा अहिले पनि केन्द्रीय विषयमा छ।
हल त भएन नि डाक्टर साहब, विषय त केन्द्रमा छ, तर हल हुन नसकेपछि त लडन्त भिडन्त त हुने नै भयो। यो लडन्त भिडन्तले हामीलाई कता लान्छ भन्ने प्रश्नको कुरो भयो नि त।
होइन, यसले त लडन्त भिडन्तले त यसमा
एक पार्टी फुट्छ आइगयो, दोस्रो काङ्ग्रेसले गदगद गर्ने भयो, आफूले ल्याएको एजेन्डा पास भयो भनेर काङ्ग्रेस रमाउला। तर आम रूपमा मुलुकको राजनीति र मुलुकको सङ्कट त झन् रणभुल्लामा पर्ने देखियो नि भन्ने पाटोमा।
अब त्यही मैले भने अब यसरी किन हामीहरूलाई यिनीहरू लडाउँछन्? जस्तो हिजो महाकालीको विषय हामी नै लड्यौँ, पार्टी नै फुट्यो, घात प्रतिघातका कुरा आए, परिणामले के देखायो त महाकालीले? यो त अनर्थक विषय थियो भने देखाएको देखाएन। हाम्रो कुरा ठ्याक्कै मेरो नेपालको कूटनीतिक इतिहासमा मैले यो कुरा उल्लेख तोकेरै लेखेको थिएँ। महाकाली भन्नेको गर्ने कि नगर्ने भन्ने विषय नै होइन। महाकाली भनेको होल्ड गरेर इन्डियाले आफ्नो नियन्त्रणमा राख्ने, अर्को पार्टीलाई आउन नदिने। लेखेर राख्नु होला तपाईँ, महाकाली कहिल्यै कार्यान्वयन हुँदैन भनेर मैले त्यो किताबमा उल्लेख गरेको छु। आजभन्दा 28 वर्ष अगाडि जुन बेला भयो, 22-23 वर्ष अगाडिको कुरा थियो यो। त एमसीसी पनि अब के अभिप्रायले नेपाली काङ्ग्रेसले त्यो बेला यसलाई सदर गर्यो र के अभिप्रायले त्यसलाई माओवादीले समर्थन गर्यो? अब एउटा कुरा त के बुझियो भनेदेखि यसमा प्रचण्ड महराको भिन्न मत भएको हुनाले उनले चाहिँ परराष्ट्र मन्त्री पदबाट नै हात धुनु पर्यो। नेपाली जनतालाई राम्रोसँग यो हिसाब थाहा थिएन नि। बिस्तारै भन्दै मात्रै के थियो भने एमसीसी को लागि महरालाई बोको बनाइदिएछ भनेर। अब त विषय नाङ्गो भयो नि त। अब प्रचण्डले नै यसमा चाहिँ प्रश्न पार्ने सबभन्दा ठुलो दायित्व चाहिँ बोकिरहेको स्थिति छ, किनभने एमसीसी उनकै पालामा भइरहेछ र महराले यो नियति त्यहाँ बेहोरेको कुरा सबैभन्दा बढी उनलाई नै थाहा छ।
उनकै पालामा भइराखेको छ।
भनेपछि अब यसको चाहिँ विषयलाई लिएर लड्ने चाहिँ हामीले हो र।
डाक्टर साहब, मान्छेले यही ठाउँमा प्रश्न उठाए, प्रचण्डले सार्वजनिक अभिव्यक्ति दिँदा नेपाल सरकारको कानुनले दोषी ठहर गरेको कैलाली घटनाको दोषी रेशम चौधरी जेलमा छन्। उनले भाषणमा रेशम चौधरी छुटाउँछु, छुट्दैछन् भन्ने अभिव्यक्ति दिए, तर यही नियतिको चाहिँ शिकार बनाइएका, एमसीसीको नियतिकै शिकार बनाइएका, एउटा बोको बनाइएका कृष्णबहादुर महरालाई चाहिँ उनले त्यहाँ थुनिराखेका छन्। उसको बारेमा केही अभिव्यक्ति दिएनन्। मानिसहरूले यो दुईटा पात्रलाई पनि जोडेर प्रचण्डको आलोचना गरिराखेका छन्। तपाईँ के भन्नुहुन्छ?
अब समय आयो नि, प्रचण्डले किन यो गरिराखेका? किनभने कम्युनिस्ट पार्टीभित्र आन्तरिक कलहबाट आफैलाई सिद्ध्याउने र समाप्त पार्ने अभ्यास चाहिँ स्टालिन कालदेखि नै छ। माओकै बिचमा पनि यो कुरा भएर
होइन, महराभन्दा रेशम प्राथमिकतामा किन परे प्रचण्डको भन्ने प्रश्न उठाइदिइराखेका छन् मान्छेले,
होइन, त्यो क्लियर कट कुरा छ। प्रचण्ड चाहिँ जातीय कुरा, भोट ब्याङ्क र चाहिँ मास हेरेर अभिव्यक्ति दिनमा बदनाम छन्। त्यो थारूहरूको बेला थियो, त्यहाँ यो नभने भने आफ्नो भाषणले नै पूर्णता नपाउने भन्ने हामीले टेलिभिजनको पर्दामा आफ्नै आँखाले प्रत्यक्ष देख्यौँ।
त्यही
त्यहाँ कस्तो स्थिति होला हामी कल्पना मात्रै गर्न सक्छौँ, आकलन गर्न सक्दैनौँ, किन हामी टाढा थियौँ। त यसलाई सम्बोधन गर्न क्षणिक रूपमा प्रचण्ड चाहिँ यहाँ उत्ताइलिएका छन् र के भने भन्ने नै उनलाई हेक्का भइरहेको छैन, जहाँ उनले 5000को ज्यान मैले लिएको हुँ भन्दैछन्।
भनेर स्वीकारिदिए।
अब यहाँ कुनै अर्कोको बारेमा यही कुरा भनेको थियो नि अस्ति, यो हत्यावाला नै प्रकरण जोड्न खोजिराखेका थिए र सँगसँगै मान्छेले के पनि प्रश्न उठायो भने
सामाजिक सञ्जालमा दुई चार मान्छे इँटाभट्टा मार्ने अफ्ताब आलम जेल जाने, 5000 मारेको हुँ भन्ने प्रचण्ड जेल नजाने भन्ने प्रश्न उठाइरहेछन्।
बास भनेपछि त यो त कति अपरिपक्व र हचुवा अभिव्यक्ति प्रचण्ड दिन्छन् र मास हेरेर कसरी उत्तेजित हुन्छन् भन्ने कुराको कति क्रूप दृष्टान्त हो त यो। सँगसँगै मानिसहरूले के प्रश्न उठायो, ल ठिक छ 5000को कुरा त त्यहाँ भयो, त्यसो भने कति ब्याङ्क लुट्यौ भने
देशको भौतिक संरचना तहस नहस पारेको, विकास निर्माणलाई ध्वस्त बनाएको, यस्ता प्रश्न पनि उठाए।
अनि विषय गम्भीर भयो नि। त्यसकारण मैले हिजैदेखि भनेको के भने यो प्रचण्डहरूले र यिनीहरूले भने जस्तो विषय होइन, यो विषय विस्तृत शान्ति सम्झौताको विषय हो। विस्तृत शान्ति सम्झौतामा यसलाई लिएर के उल्लेख हुन्छ त्यो मात्रै आधिकारिक कुरा हुन्छ नि।
त्यही कुरालाई सायद त्यही कुराबाट एउटा धक्का महसुस गरेर होला सत्य निरूपण तथा बेपत्ता आयोग गठन गरियो र त्यसमा पदाधिकारी नियुक्त गरियो भन्ने समाचारहरू पनि आज बाहिरिएका छन्। त्यहाँ चाहिँ काङ्ग्रेस र सत्तासीन पार्टीको चाहिँ एउटा सहमति कायम गरियो र यो नियुक्ति गरियो, किनभने यसमा चाहिँ हामी सहमतिमा जाउँ है भन्ने खालको एउटा धारणामा काङ्ग्रेसका शेरबहादुर देउवा र प्रधानमन्त्रीसहित पुष्पकमल दाहाल समेत बसेर छलफल गरेर यो काम गरियो भन्ने आएको छ। र विधेयक संशोधन विधेयकलाई पनि त्यही ढङ्गले लाने भन्ने खालको कुराहरू त्यहाँ छलफल गरियो भन्ने कुरा आएको छ। यो पाटोलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब हामीलाई चाहिँ के चाहियो भने उनीहरूले
त्यहाँ प्रताडित भएका मानिसहरूको पक्षमा संशोधन होला, यो नियम कानुन संशोधन होला र तिनले न्याय पाउलान् भन्नेमा त मानिसहरूले आशंका व्यक्त गरेका छन्।
त्यो सम्भवै छैन, किनभने जो गइसक्यो गइसक्यो, जति विलम्ब भयो जस्टिस डिले is justice deny, त्यसै पनि भन्नुहुन्छ न्यायले, justice delayed is justice denied. जब न्याय गर्ने कुरा विलम्ब हुन्छ भनेदेखि अनि पीडितले न्याय पाउने सम्भावना पनि दुरूह भएर जान्छ। अब मेरो चाहिँ चासो के छ भनेदेखि जो यो बेपत्ता छानबिन आयोगका कुराहरू छन् यिनका नालायक कार्यकर्ताहरूको जागिर खाने मञ्चको रूपमा बदनाम रहँदै आएको छ यो हिजोदेखि। यिनीहरू एउटा आफ्नो ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन् र आफ्नो एउटा चाहिँ लुवाङ्गेलाई मन्त्री बनाउनु पर्यो भने मन्त्रालय खोल्छन्। यस्ता तत्त्व हुन्। अहिले यो बेपत्ता छानबिनमा बसिरहेको एकजना महिलाको मैले आज एउटा लेखको चाहिँ सारांश हेरेको थिएँ। यो नियुक्तिमा यसरी होइन, पुरानोबाट 60% नयाँबाट 40% नियुक्ति गर्नुपर्छ।
भागभन्डा गरियो भन्ने कुरा आएको छ, यहाँ पार्टीको भागभन्डा गरियो भन्ने कुरा आएको छ।
यस्तो पो कुरा होइन, बाघभन्दा खुल्लम खुल्ला भयो। अनि त्यसमा उनले के भन्यो भने पुरानोबाट पनि 60-40% ल्याऊ भनेपछि म पुरानी हो, खबरदार मलाई छुटाउलास् भन्ने कुरा नै यहाँबाट आयो। यो तरिकाबाट यिनीहरूले भागभोग गर्ने दुष्चलन चाहिँ अभ्यासमा ल्याइसकेका छन्। त्यसकारण मेरो भनाइ के भने यसरी राज्यको सम्पत्ति लुटेर काम नगरिकन, किनभने उनीहरूले त्यहाँ 2-3 वर्ष त खाए तलब भत्ता त, तर सिन्को भाँचेको छैन भन्ने कुरा प्रष्टै छ। र यस अनि हो यो तरिकाले हो बस हो यो चाहिँ राज्यको ढुकुटी दोहन गर्ने अधिकार र यिनीहरूलाई छ कि छैन भन्ने मेरो बढी चासोको विषय छ।
10 वर्ष भयो, शान्ति प्रक्रिया सँगसँगैको प्रक्रिया हो, शान्ति समिति हुँदै यहाँ विकास भएको कुरा हो।
त्यसपछि मेरो चासोको विषय कहाँ छ भनेदेखि जो यसमा पीडित पक्ष छ त्यो पीडित पक्षलाई यसरी चाहिँ अधरमा लड्काएर राख्ने अधिकार प्रचण्ड समेतलाई छ कि छैन? उनकै नाममा ज्यान न्यौछावर गर्नेहरूले आज सडकमा मागेर हिँड्ने अनि त्योसँग जोडिएर बेपत्ता र विस्थापित भएकाहरूले अहिलेसम्म न्याय परिपूरण केही पनि नपाउने अनि आफू चाहिँ फेरि मन्त्री प्रधानमन्त्री लगायतका पदहरूमा चाहिँ जद्दोजहद गर्ने भने यो नैतिक अधिकार उनलाई छ कि छैन भन्ने प्रश्न उठाउनु म अलिकति वाकिफ ठान्छु। अब न्याय पाउँदैन पीडितले भन्ने कुरा त जसले जति ठुलो स्वरले अब ऊ त्यहाँ नन्दप्रसाद अधिकारीको लास परिराखेको छ त 3 वर्षदेखि
मुक्तिनाथकै कुरा त्यस्तो छ।
सबै मुक्तिनाथकै कुरा त्यो भइराखेको छ। त्यसकारण यसमा चाहिँ विज्ञ र प्राज्ञिक मान्छेहरू त्यहाँ राखेर दमननाथ ढुङ्गाना जस्ता क्या, जसलाई चाहिँ इन्टरनेसनल कम्युनिटीले पनि अलिकति हियरिङ दिन्छ। अब यिनको चाहिँ चौनी कार्यकर्तालाई बेपत्ताको अध्यक्ष बनाए पनि महान्यायाधिवक्ता बनाए पनि उसले कहाँ भूमिका खेल्न सक्छ र? भूमिका खेल्नै सक्दैन। हिजो चाहिँ हाम्रो महान्यायाधिवक्ताको माओले राखेको थियो, तिनका प्रत्येक कदम कसरी विवादित भएर गए त? त्यसकारण पात्र मात्रै भएर आउँदैन, पात्रता पनि चाहिन्छ भन्ने कुरा त्यहाँबाट आएको छ। कोही पनि मान्छे मन्त्री हुन्छ, कोही पनि मान्छे प्रधानमन्त्री हुन्छ, तर डिजर्भिङ मान्छे परराष्ट्र मन्त्री हुनु र फुटपाथको मान्छे परराष्ट्र मन्त्री हुनुमा त भिन्नता होला नि त। आज मुलुकले त्यही कुरा बेहोरिराखेको, जसरी यिनीहरूले प्राविधिक मन्त्रालयहरू, विशेषज्ञले चलाउने मन्त्रालयहरूमा पनि जसरी चौनी कार्यकर्ता लगेर भर्ती गर्छन्, मेन पावरको दलाललाई लगेर जसरी राजदूत बनाउँछन्, त्यसपछि अन्तर्राष्ट्रिय रूपमै नेपालको क्षमता र विश्वसनीयतामा प्रश्न उठ्छ नि त। यी सबै प्रक्रियाहरूमा ती भइराखेका छन्। त्यहाँ अब प्रचण्डले हस्तक्षेप गर्दाखेरि राम्रो हुने हो, किन तुलनात्मक उनको एउटा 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 छ भनौँ न हिजोदेखि, तर अहिले गुमाउँदै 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 उनी जहाँ आइपुगे बडा खेदको विषय चाहिँ यो छ। अब अरूको त भरपर्दो भूमिका विगत कालदेखि रहेन, खालि जागिर खाने कुरा मात्रै त्यहाँ रह्यो। जागिरबाट त के आशा गर्न सकिन्छ?
डाक्टर साहब, मान्छेहरूले अर्को प्रश्न पनि उठाएका छन्। यो पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रममा प्रचण्ड र शेरबहादुर देउवा ठ्याक्कै एकै ठाउँ उभिएका छन् र सभामुखको लफडा पनि काङ्ग्रेसका शेरबहादुरले तयार गरिदिएको परिस्थितिको उपज हो र यो सत्य निरूपण तथा मेलमिलाप यो संशोधन विधेयक लाने कुरा र यो गठन गर्ने कुरामा पनि ट्याक्कै मिलेर जानु भनेको यो चाहिँ एउटा प्रतिपक्षीको भूमिका भन्दा पनि एउटा लाचारी र एउटा खालको विखण्डनकारी भूमिकामा चाहिँ काङ्ग्रेस अगाडि आयो भन्ने खालको विषय मान्छेले उठाइराखेका छन्। त्यस्तो देख्नुहुन्छ तपाईँ?
त्यो भयो भने अनौठो हुँदैन, किनभने कसरी प्रचण्डलाई शेरबहादुरलाई दुरुपयोग गरेर प्रचण्डले चुनावी व्यवस्था मिलाए, छोरीलाई मेयरमा जिताए र लात हाने शेरबहादुरलाई भन्ने कुरा त कसैले पनि बिर्सेको छैन नि त।
तर फेरि त्यही गठजोड चाहिँ आज सुरु भयो भन्ने मान्छेहरूले भन्छ।
त्यही त त्यही जुन फलामलाई फलामले काट्छ भन्ने छ नि, जुन विधिद्वारा प्रचण्डले शेरबहादुरलाई बेकुफ बनाएर राजनीतिक रूपमा यति प्रतिरक्षात्मक स्थितिमा पुर्याए, त्यो त काङ्ग्रेसले बिर्सेको छैन नि त। चितवनका अनेक घटनाहरू हाम्रो अगाडि आइरहेका छन्। चितवन जस्तो काङ्ग्रेसको गढ भएको क्षेत्रलाई चाहिँ शेरबहादुरले आफ्नो फाइदाको लागि, त्यहाँ त अझ शेरबहादुरले पैसै नै बेचेको भन्नेसम्म पनि कुरा छ। यिनी त जे पनि गर्छन् नि, किनभने स्वयं प्रचण्डले पनि शेरबहादुरसँग गठबन्धन गरेर भित्रभित्र केपी ओलीसँग चाहिँ सहकार्यको प्रक्रिया अगाडि बढाएर अन्तत पार्टी एकताकै विषय बनाएको। त्यति मात्रै होइन, त्योभन्दा अगाडि नै पनि लोकमान सिंह कार्की प्रकरणमा चाहिँ कसरी एमाले र ए माओवादी भित्रभित्रै खेलखाल झेलखाल गर्दा रहेछन् भन्ने कुरा त पछिल्ला घटनाहरूले देखाए। त्यसकारण यिनीहरू मूल्यको लागि लडेकै छैनन्, विषयको लागि लडेकै छैनन्, पदको लागि लडेका छन् र स्वार्थको लागि लडेका छन्। निश्चय नै पद र स्वार्थ भनेको चाहिँ नि भनेको नै अपवित्र एउटा आकाङ्क्षा, मानिसको मनमा अपवित्र आकाङ्क्षा बढाइदिने विषयहरू हुन्। किनभने मान्छेलाई आसक्तिले चाहिँ स्वार्थी बनाइदिन्छ। पद आफै आसक्तिसँग जोडिएको कुरा हो र यिनीहरू चाहिँ पदको लागि मनिमेट्ने मानिसहरू। शेरबहादुरले कसरी राजाको चाहिँ चरणमा घ्वाक घ्वाक रुन्थे र मलाई गोर्खाली राजाले न्याय दियो भन्दै रुँदै हिँड्थे। पछि तिनै शेरबहादुरले कसरी राजतन्त्रको चाहिँ ढाडमा टेकेर चाहिँ टाउकामा हाने त? यिनीहरू त हानाहान, फेरि राजैले पनि त्यही गरेको छ। राजाले चाहिँ पटक पटक राजासँग मेरो घाँटी जोडिएको छ भन्थे बीपी कोइराला, त्यही बीपी कोइरालालाई सिद्ध्याइदिने पनि त्यही राजा छ। नेपालको राजनीतिमा त सबै कुरा गरे नि त यिनीहरूले, सबै कुरा यिनीहरूले भोगे। मैले देख्दा सबै कुरा यिनीहरूले भोग्नु पनि पर्छ। त्यो कुनै ठुलो कुरा पनि हुँदैन, नयाँ कुरा पनि हुँदैन। यसै पनि भनिएकै छ राजनीति र प्रेममा चाहिँ सबै कुरा मान्य हुन्छ भनेर। अब उनीहरू त्यो सिद्धान्तबाट हिँडिराखेका छन्। त्यस कारण उनीहरू जे पनि गर्छन्, जे पनि गर्नको लागि यिनीहरूलाई केही पनि कुराले छेक्दैन। यिनीहरू अविवेकी स्वार्थी त यिनीहरू छँदै थिए, सँगसँगै अविवेकी र चाहिँ अपवित्र गठबन्धनको लागि पनि बदनाम भए। यस्तो कुरामा उनीहरूले भाँती पुर्याउन सक्दा राजनीतिक संस्कार पनि बन्ने थियो, उनीहरूको राजनीतिक उचाइ पनि बढेर जाने थियो। जनताहरूले पनि अलिकति चाहिँ ढाडस, ए हाम्रो नेतृत्व यस्तो छ, जे भए पनि महाभारतमा आउँछ नि त, सबै संसार पल्टियो भने पनि, सबै मान्छेले ठाउँ छोड्यो भने पनि युधिष्ठिरले चाहिँ ठाउँ छोड्दैनन्, उनी सत्यवादी छन्, उनले भनेको कुरामा भर गर्न सकिन्छ भनेर सिङ्गो महाभारतको चाहिँ जनसमुदाय आश्वस्त र विश्वस्त हुन्थ्यो र बाँच्ने आधार मिलेको थियो नि त। अन्त्यमा कसरी युधिष्ठिरको सच्चाइलाई पनि दुरुपयोग गरियो त्यो अर्कै कुरा भयो, तर युधिष्ठिर सत्यवादी थिए भन्ने कुरा त एउटा इतिहासको मानक बन्यो नि त। दुर्भाग्य हाम्रा नेताहरू के हुन् त, जस्तो प्रचण्ड गरिबको लागि भनेर आए, आखिर गरिबलाई धोका दिए। शेरबहादुर लोकतन्त्रको लागि भनेर आए, कुनै लोकतान्त्रिक अभ्यास त्यहाँबाट भएन। केपी ओलीले राष्ट्रियताको नारा उरालेर दुई तिहाई पारे, आखिर त्यही राष्ट्रियताको घुचुकमा हाने। यो त नेपाली राजनीतिको वास्तविकता हो नि त।
डाक्टर साहब, यी समग्र विषयहरूलाई निरन्तर रूपमा उठाइरहेका सामाजिक सञ्जालहरूमाथि सरकार असहिष्णु बनेको पछिल्लो घटनाक्रमहरूले देखिन्छ। तपाईँले पनि सामाजिक सञ्जाललाई निहालिराख्नु भएको छ। सामाजिक सञ्जालले चेतना प्रवाहित गरिराखेको छ, सन्देश प्रवाहित गरिराखेको छ कि पूर्वाग्रह बढी राखिराखेको छ? सामाजिक सञ्जालबारे तपाईँको हेराइ र दृष्टि अलिकति राखिदिनु न। सामाजिक सञ्जाललाई निहाल्नु भएको छ, के के चिज अहिले बढी आइराखेको छ सामाजिक सञ्जाल?
होइन, यसमा लार्जली त आउनुपर्ने कुरा नै आइराखेको छ, तर यो कमी कमजोरी मुक्त भन्ने होइन यसमा पनि, किनभने कमी कमजोरी सबैमा हुन्छन्, कमी कमजोरी वास्तविकता हो भन्ने छ। कमी कमजोरी नभएको मान्छे चाहिँ भगवान हुन्छ, भगवान भन्ने हुँदै हुँदैन भन्ने लेनिनको रिमार्क थियो। अब सोसियल मिडियामा पनि कमी कमजोरी छैन भन्ने कुरा होइन, यसमा अनुगमन गरिनुपर्छ भन्ने कुरासँग पनि म त्यत्रो विमति राख्दिनँ। तर यो नाममा सरकारले सङ्कुचनको जुन आशय देखाइराखेको छ त्यो चाहिँ दुराशयपूर्ण र बदलावकारी भइराखेको भन्ने कुरामा चाहिँ मेरो उसँग भिन्नै मत छ। जस्तो अब गाली बेइज्जतीको कुरा छ, गाली बेइज्जती चाहिँ सञ्चार संवादसँग जोडिँदैन, गाली बेइज्जती चाहिँ गाली बेइज्जतीसँग जोडिन्छ र त्यस सम्बन्धमा चाहिँ मुलुकी संहिता ऐन चाहिँ जिउँदैछ। प्लस संविधानले जे कुराहरू वाक अभिव्यक्ति स्वतन्त्रताको हकमा दिइराखेको छ त्यसलाई कर्टेल गर्ने गरी कुनै पनि नियम कानुन ऐन ल्याउन पाइँदैन भन्ने पनि संविधानको मर्म नै हुन पुग्छ। त्यसपछि चाहिँ यो नाममा मिनिमम 5 वर्षको दण्ड र 15 लाख जरिमाना वा दुवै भन्ने जुन कुरा आइराखेको छ, 50,000 को सोसियल मिडियाबाट एउटा आफ्नो सञ्चार माध्यम चलाइरहेको चाहिँ पङ्क्तिले त्यो सजाय बियर गर्न सक्दैन। यति अविवेकी, किनभने तल्लो वर्गकै पृष्ठभूमि र राजनीतिबाट आएको अहिलेको नेतृत्वले कसरी परिकल्पना गर्यो होला भन्नेमा इन्टायरली हाम्रो भिन्न मत छ। तर अब सोसियल मिडियाको नाममा जसरी चाहिँ अश्लीलता, राष्ट्रपतिलाई नै जन्तु बनाएर प्रधानमन्त्रीलाई अर्को जन्तु बनाएर त्यो माथि उकाल दिने, प्रचण्डका ससुरा बुहारीलाई नै नाङ्गो बनाएर चाहिँ प्रस्तुत गर्ने कुरा त लोकतन्त्रको नाममा मान्य छैन नि त। त्यसकारण यसलाई अनुगमन गरिनुपर्छ, काहीँ न काहीँ यसको चाहिँ नियन्त्रणकारी एउटा संयन्त्र हुनुपर्छ भन्ने कुरामा हामी सरकारसँग छौँ। तर यो नाममा हदैसम्मको दण्ड र कारवाही गरिनुपर्छ कुरामा भन्ने कुरामा सरकारभन्दा हामी धेरै टाढा छौँ। योमा मेरो आफ्नो रिमार्क चाहिँ त्यही हो।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने समय हामीले प्राप्त गऱ्यौँ।
ल हस्, धन्यवाद।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद।